नमस्कार, नाइस न्युज मर्निङमा स्वागत छ। म प्रियंका भण्डारी। सुरु गरौँ मर्निङ न्युजका अपडेटहरूबाट। काठमाडौँका सार्वजनिक जग्गामा सरकारी बोर्ड, सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै पनि हालतमा नछोड्ने मन्त्री अर्यालको चेतावनी। निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध मुद्दाको फैसला आज आउने। महराको पक्षबाट रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिनमणि पोखरेल, भिनार्जुन आचार्य लगायतको बहस। कर्णाली, सुदूरपश्चिम र 5 नम्बर प्रदेशमा 25 अर्ब रुपैयाँ लागतमा विद्युत वितरण प्रणाली विस्तार हुने। युरोपेली बैंक र एसियाली पूर्वाधार बैंकसँग ऋण सम्झौता। चालु आर्थिक वर्षको सुरुवातमा ओह्रालो लागेको रेमिट्यान्स भित्रिने क्रममा सुधार। 6 महिनामा 4 खर्ब 47 अर्ब रेमिट्यान्स भित्रियो। कोरोना भाइरसका कारण पर्यटन क्षेत्रमा समस्या आएको पर्यटन व्यवसायीको गुनासो। समस्या समाधान नभई जटिल समस्या निम्तिने भनाई। बिजुलीको तार अन्डरग्राउन्ड गर्ने काम आजबाट सुरु हुँदै प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। प्रदेश 2 को सरकार परिवर्तन नहुने समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दावी। राष्ट्रिय जनता पार्टीसँगको सहकार्य जारी रहने भनाई। कोरोना भाइरसबाट चीनमा थप 100 जनाको मृत्यु। यससँगै हुवेईमा मात्र कोरोनाबाट मृत्यु हुनेको संख्या 1696 पुग्यो।